रुबीलाई कुन मोबाइलबाट आदेश गयो हर्कजी भन्ने एउटा समाचार छापिएको छ यो जेठ 8 गतेको जनआस्था साप्ताहिकमा। त्यसको सार के छ भने यो प्रधानमन्त्री बालेन शाह र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ यिनी दुईटा एउटै हुन्, खालि हर्क साम्पाङले कालो चस्मा लगाएका छन् भन्ने छ। अब हर्क साम्पाङले जति यो संवैधानिक प्रधान न्यायाधीशको नियुक्त हुँदा रोबीको जति विरोध गरे, तर वास्तवमा उनले नै अर्को मोबाइलबाट आदेश दिएको हुन् भन्ने छ। उनकै पार्टीकाले त्यो न्युज पढ्नु होला, म त्यहाँ त्यसमा त्यो टाइटल सहित हालिदिन्छु। उनकै पार्टीकाहरूले के भन्दो रहेछन् भने यो चस्मा नलगाएर मात्र हो, नत्र रवि र हर्क र साथै मिल्छन्, ठ्याक्कै दुइटै एकै हुन् भन्दो रहेछ। अनि भित्रभित्रै यसको चाहिँ रविका के अरे उसका सरी हर्क साम्पाङका दुईवटा चेहरा छन् भन्ने छ। बालेनको त्यो एउटै छ, बालेनको उनले दुईवटा देखाएको छैन अहिलेसम्म, तर हर्क साम्पाङका ठ्याक्कै दुईवटा चेहरा छन् भन्ने छ। यो भयो भने अब खतरनाक अलिक डेन्जर हो, किनभने हर्क साम्पाङ हेर्दाखेरि त्यसो देखिन्छ। हर्क साम्पाङ र आगामी दिनहरूमा देखिन्छन् हर्क साम्पाङ र बालेन शाहका कति मिल्छन् भन्ने कुरा। त्यो भएर आगामी दिनहरूमा अझै कुनै जस्तो अलिक ठुलो महत्त्वका न धेरै महत्त्व नभएका विषयहरू चाहिँ यो संवैधानिक परिषदबाट पारित गर्नुपर्ने अवस्था आयो भने रुबीले बेसरी विरोध गरेको जस्तो देखाउँछन् गरेको जुन खासै महत्त्व हुन्न त्यो चाहिँ हर्क चाहिँ श्रम संस्कृति पार्टीले विरोध गरेको भन्ने तरिकाले त्यो देखाउने खाले त्यस्तो खाले आउनेछ भनेको छ। भन्दाखेरि चाहिँ खतरनाक हो, दुईवटा चेहरा भएको राजनीतिक नेताहरूमा अलिक खतरनाकै हो यो।